भुटानी शरणार्थी बनाएर उनीहरूलाई अमेरिका पठाउने गिरोहको जहाँबाट पर्दाफास भयो, केशव दुलाल र सानु भण्डारीलाई पक्राउ गरिसकेपछि
दुलाल र सानो भण्डारीलाई त पक्राउ गरेपछि त केपी ओली र शेरबहादुर देउवा र आर्जु राणालाई त डर भयो, यो भुटानी केस शरणार्थी केसमा चाहिँ फस्छ कि भनेर। भुटानी शरणार्थी बनाएर त्यो अमेरिकामा चाहिँ भट्टाभट मान्छे लगेर बेचिरहेको थियो यिनीहरूले। त्यस कारण यो फटाहरूलाई चाहिँ डर भयो कि अब हामीलाई पनि यस्तै गर्छ कि भनेर डर भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सरुवा गरिदिएको छ। किनभने उहाँले चाहिँ यहाँ बस्यो भने चाहिँ अब उहाँले समात्छ भनेर एकदमै डर भएर छटपट भयो। यस्ता यस्ता सरकार छ र अनि देश चल्छ र बनाउँछ भन्ने चाहिँ यहाँ लाग्छ त साथीहरू। प्रचण्डको सरकार ढाल्ने बित्तिकै केपी ओलीले के गर्यो भने आफ्नो जति फाइलहरू छ नि सबै त्यो ढाकछोप गरेर सबैलाई अब ठाउँ ठाउँमा पुऱ्याइदियो क्या। यहाँनिर अब मैले भने मान यो मेरो खोल्नु पर्दैन र त उता गएर बस भनेर चाहिँ अब माथिबाट अर्डर आएपछि कि बस्नै पऱ्यो कि राजीनामा दिनु पऱ्यो, दुइटामा चाहिँ एउटा हो होइन। अब राजीनामा दिनुहुन्छ र बरु अन्तै काम गर्छु म भनेर उहाँले पनि अन्तै काम गर्नु लाग्छ साथीहरू। यस्तो यस्ता फटाहरू छ जबसम्म यो एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा अनि राष्ट्रिय स्वतन्त्र पार्टी फटाहरू, सबै पार्टीहरू फटा हो। यिनीहरू जबसम्म बाँकी रहन्छ तबसम्म यस्तै हुन्छ। एउटाले फटा गर्यो म त्यसलाई राम्रो गर्छु भनेर मुखले भन्छ, तर अर्कोले त्योभन्दा महाचोर हुन्छ, त्योभन्दा अर्को महाचोर, चोरको चोर महाचोर हो यो सबैजना। यो काङ्ग्रेस, एमाले, माओवादी सबै साथ राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा पार्टी सबै चोरै चोर हो। भन्ने मुखले मात्रै भन्ने हो साथीहरू, गर्ने कसैले केही पनि होइन कि झिङ्गा एउटा झिङ्गा नि मार्दैन, झिङ्गा मच्छर पनि मार्दैन यहाँ भन्ने मात्रै, तर केही गरेन। अहिलेसम्म खै त त्यो बाढी पहिरोको बस अहिलेसम्म खै त भेटाएको, कहाँ भेटायो त्यो बाढी पहिरोको बस, बगाएको बस भनेर कहाँ भेटायो? भेटाएको बस भेटाएर उपकरण ल्याएको छैन। उपकरण ल्याउनु पर्यो र थाहा हुन्छ, उपकरण नल्याइकन कहाँ समात्ने भने भतुवाहरूले उपकरण ल्याएर भेट्छ त, घुस मात्रै खान जाने यहाँ सरकारहरू केही गर्दैन। जस्तै अस्ति प्लेन क्र्यास भयो, एकजना पाइलट त तपाईँको जीवितै छ भने अब यिनीहरूले चाह्यो भने तिनीहरूलाई पनि मार्नु सक्छ। किन थाहा छ, यसले पोल खोल्छ, प्लेन यस्तो थियो यस्तो थियो भनेर प्लेनको मालिकले चाहिँ भन्छ सल्लाह त, किन उनीहरूले ठुल्ठुलो पार्टी चिन्या हुन्छ। तपाईँको भन्नु नि, मैले भने नि त्यो पाइलटलाई पनि यिनीहरूले चाहिँ अब यिनीहरूले भन्नु नि, अहिले डक्टरले के भनेको छ, स्थिति चाहिँ ठिकै छ भनेको छ डक्टरले होइन अहिले, तर पछि डक्टरले नै के भन्छ थाहा छ सबै साथीहरू, स्थिति ठिकै अचानक के भनेर माथिबाट अर्डर आउँछ के गर्नु। अब अर्डर आएपछि नेपालमा त यस्तो हो क्या, गरिबको केही पनि चल्दैन, सबै माथि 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 नेताहरूले जे भन्छ त्यही चल्ने हो साथीहरू। म त के भन्न चाहन्छु नि, त्यो पाइलटलाई नै यिनीहरूले मार्नु चाहिँ बेर चाहिँ लाग्दैन है, किनभनेदेखि यिनीहरूले चाहिँ पाइलटलाई सबै थाहा छ अब प्लेनको बारेमा, प्लेन कसरी चाहिँ क्र्यास भयो, प्लेन कस्तो अवस्थामा थियो, हामीलाई कसले निर्देशन दियो, कसले चला भन्यो, यस्तो प्लेन लिएर त पोखरामा जान लाग्थ्यो, नेपालमै दुर्घटना भयो भनेर भन्छ भनेर यिनीहरूले चाहिँ ट्यान्टर म्यान्टर गरेर यहाँ चाहिँ जे पनि गर्नु सक्छ साथीहरू। त्यो विचार गर्नु होला। त्यही पाइलटलाई के भयो भने चाहिँ नेताहरूलाई हामीले छोड्नु हुँदैन साथीहरू, किन यस्तै यस्तै भ्रष्टाचार भएपछि देश अहिलेसम्म उँभो लागेको। म के भन्छु साथीहरू, भोट नहाल्नु तपाईँहरू, भोट किन हाल्छ भने क्या, भोट हाल्ने होइन क्या साथीहरू, कसले पनि भोट हाल्दैन। भोट हालेर के भएको छ र? भोट हाल्छ तपाईँहरू, तपाईँ आफै भोट हाल्छ, ग्यासको भाउ बढ्छ, चामलको भाउ बढ्छ, डिजेल पेट्रोल मरतेल स्कुल फिसहरू सबै बढ्छ, तर केही हुँदैन साथीहरू, त्यो भोट नहाल्नु।
पर्दाफास भयो, केशव दुलाल र सानु भण्डारीलाई पक्राउ गरिसकेपछि यो गिरोहको, यो एक किसिमको यो सञ्जालको विषयमा थाहा भयो र त्यसपछि ठुल्ठुला व्यक्तिहरू पक्राउ परे। कहाँसम्म भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसम्मका व्यक्तिहरू पक्राउ परे र अनुसन्धानको सुई बुढानीलकण्ठ दरबारसम्मै पुग्छ भन्ने पनि चर्चा परिचर्चा भयो र जसमा आर्जु राणा देउबा जो अहिले परराष्ट्र मन्त्री छिन् उनीसम्म पनि अनुसन्धान जान सक्छ भनेर चर्चा भयो।
हेर्नु साथीहरू, यहाँ चाहिँ ठुल्ठुलोहरूलाईसम्म पहिला समातेको छ, मन्त्रीहरू गृहमन्त्रीहरू पहिला ठुल्ठुलो मन्त्रीहरूलाई समातेको छ र आर्जु राणालाई पनि नाम आएको थियो अरे, त्यही भएर चाहिँ उहाँलाई डर लागेर चाहिँ उहाँले फोन गरेर चाहिँ केपीलाई मिलाएर चाहिँ केपीलाई फोन गरेर शेरबहादुर देउवा र केपीको पार्टी चाहिँ अब दुईवटा पार्टी चाहिँ एउटै एउटै बनाऊ, बहुमत ल्याऊ र अनि हामी सरकार बनाऊ भनेर चाहिँ यो तपाईँको प्रचण्डको पार्टी ढलाएर चाहिँ यस्तो काण्ड गरेर आएको थियो भतुवाहरूले सबै। यो भतुवा पार्टीहरूले सबै एउटै हो, तर कुन चाहिँ गतिलो छ र भने कुन चाहिँ राम्रो छ र, सबै फटाइ फटा पार्टीहरू के। माओवादी त्यस्तै फटा, काङ्ग्रेस झनै फटा, एमाले त्यसको बाउ भयो झन्, राप्रपा झनै फटा, राजा ल्याऊ राजा ल्याऊ भन्ने राजा हटाउने तिनीहरू फटा हो। यो देशमा जसले जे गरे नि मिल्छ साथीहरू, ठुल्ठुला दलहरूले नेताहरूले जे गरे जसले जे गरे चल्छ र मिल्छ, तर तपाईँ हामी जस्तो गरिब जनताले तै भनेको केही पनि मिल्दैन साथीहरू। 100मा 100 केही पनि मिल्दैन, गर्नु पनि सक्दैन। हामीले गर्नुको त लागत 1% नि यहाँ मिल्दैन, यहाँ मिलाउँदैन यिनीहरूले, फटाहरूले गर्नु दिँदैन हामीलाई गरिब जनतालाई। यिनीहरूले जे गरे हुन्छ, उनीहरूले जे गरे हुन्छ, उनीहरूको छोराछोरीलाई चाहिँ जे गरे काम गरेर आए पनि उनीहरूको छोराछोरीलाई चाहिँ जेल बस्नु पर्दैन यहाँ धरौटी, त्यसलाई भन्नु पर्छ। भित्रभित्र गायब भयो यिनीहरूले, भित्रभित्रै अमेरिका अस्ट्रेलिया पठाइसकेको आउँछ नि, यहाँ पुलिसले खोजे जस्तो गर्नु लाउँछ नि, खोजगारी जारी छ, यहाँ भेटेको छैन भन्ने यस्ता फटा सरकारहरू। म त्यही भएर भन्छु त जनताहरूलाई, मेरो कुरा किन सुन्दैन क्या जनताहरू तपाईँहरू? मैले भोट नहाले 14 वर्ष भयो, तपाईँहरू पनि भोट नहाल्नु। भोट हालेर तपाईँहरूले मेरो दिदीबहिनी, मेरो दाजुभाइ, मेरो आमा बाउ, मेरो सबै प्यारा प्यारा सबैजनालाई के भन्नु, तपाईँहरूले भोट हालेर हामीले आज यस्तो यो ठानमा आएको हो यो। किनभने भोट हाल्नुभयो, चामल भाउ महँगो हुन्छ, ग्यासको भाउ महँगो, डिजेल महँगो, तपाईँको हरेक सामान महँगो, तपाईँको सस्तो के छ ल भन्नु त? भोट हालेर त सस्तो गर्नु पऱ्यो नि, पेट्रोल भाउ घटाउनु पऱ्यो, डिजेल भाउ घटाउनु पऱ्यो, मोटरसाइकलको भाउ घटाउनु पऱ्यो। नेताले के यहाँ दिनु पऱ्यो त खै, के दिन्छ खै यहाँ नेताले? वातावरण निकाल्नु पऱ्यो नि त खै त, कल कारखाना खोल्नु पऱ्यो, फ्याक्ट्री खोल्नु पऱ्यो, के गर्छ? केही पनि गर्दैन। उनीहरूले आफ्नै भकारी पेट भर्ने हो र उनीहरूकै सन्तानको लागि मात्रै गर्छ साथीहरू। नेपाल यहाँ कसैले केही पनि गर्दैन नेताहरूले। त्यही कारण नेताहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू भोट चाहिँ नहाल्नु भनेर एकदमै गुजारिस गर्छु साथीहरू। जनताहरूलाई, नेताहरूलाई चाहिँ भोट नहाल्नु भनेर म त गुजारिस गर्छु। किनभने भोट हालेर के हुन्छ र भने बेकारमा सामानको भाउ मात्रै बढ्ने हो, तपाईँ हामीले मात्रै दुःख पाउनु, उनीहरूलाई त के दुःख पाउनु? उनीहरूलाई त सरकारले दिएको, सरकारले उनीहरूको हातमा छ, उनीहरूले त एउटा नियम राखिदिन्छ, चिल्लो गाडी, पेट्रोल फ्री, के के खाना फ्री, अब दुनियाँ दिवाना, नेटको पैसा सबै फ्री हो, फोकटमा हिँडिरहेको छ उनीहरू। यहाँ ठुल्ठुला बिजनेसम्यानहरूले उनीहरूलाई पैसा लगानी गर्छ अनि उनीहरूको तपाईँको सबै भाउ बढाइदिन्छ, चिनीको भाउ, चुरोटको भाउ, रक्सीको भाउ, दुनियाँ दिवाना सब भाउ बढाइदिन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने भोट नहाल्नु होला र यस्ता सरकारहरू हामीलाई चाहिँदैन। र म त के जनताहरू अब बालेनलाई जगाऊ क्या, बालेनलाई जगाऊ र बालेन र हामी मिलेर देश मिलेर चाहिँ अब बालेन हामी जस्तो जनता मिलेर चाहिँ देशलाई चलाउनुपर्छ र बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ। मेरो पहिल्यैदेखिको मैले माग राखेको, अहिले पनि भन्छु, आज पनि भन्छु साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। किनभने मैले जहिले पनि यस्तै यस्तै भिडियो हाल्छु, किनभने साथीहरू बालेनले मात्रै के गर्छ यो, अब अरू झिङ्गा मसिनोले केही गर्दैन, यो बुढाहरू, रुखको ठुटाहरू, मर्नु लागेको बुढाहरू, होस प्रसाद होस प्रसाद, यिनीहरूले के गर्छ देशको लागि? केही पनि गर्दैन। यिनीहरूले त खाल्टो खन्ने खाने बाँचुन्जेल खान्छ यिनीहरूले। यिनीहरूको पुस्ता पुस्तालाई पुग्ने पैसा कमाइछ, दसौँ पुस्ता पचासौँ पुस्तालाई पुग्ने पैसा कमाइछ, जनताको रगत चुसेको छ, रगत यिनीहरूले। त्यही भएर म त साथीहरूलाई के भन्छु नि, बालेनलाई बनाऊ प्रधानमन्त्री, अब बालेनलाई पनि पार्टी खोल भन्नु मात्रै अनुरोध गर्छु, किनभने पार्टी नखोलिकन प्रधानमन्त्री बन्नु मिल्दैन साथीहरू। पार्टी खोल्नु पऱ्यो बालेनजी र प्रधानमन्त्री बनाउनु पऱ्यो। तपाईँको हातमा छ देश। अब यो एमाले, काङ्ग्रेस, राष्ट्र स्वतन्त्र पार्टी अनि अर्को के अरे त्यो यो के अरे माओवादीहरू केही गर्दैन, यो भतुवा पार्टीहरू यो केही गर्दैन, अनि अर्को राजावादी पार्टी केही गर्दैन। गर्ने भनेर तपाईँले र हामी जनता मिलेर गर्ने हो। अब बालेनलाई जिताउ साथीहरू र बालेनलाई पार्टी खोल भन्न चाहन्छु म चाहिँ साथीहरू। अब के भनेको छ डिआइजीलाई कसरी सरुवा गरे भतुवाले, के भनेको छ सुन्नु है त। अब
नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका प्रहरी अधिकृतको सरुवा गरिएको छ। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानूनी कठघरामा उभ्याउन सफल भएका प्रहरी नायब महानिरीक्षक डि.आई.जी मनोज के.सी.लाई विशेष ब्युरोको प्रमुखबाट हटाइएको छ। केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएका बेला उनले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। यो मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेका थिए। त्यसबाहेक बहालवाला सचिव र उच्च राजनीतिक तहका व्यक्तिहरू पक्राउ परेका थिए। खाँड भने अहिले हिरासत मुक्त भइसकेका छन् भने रायमाझी लगायत अझै पूर्वपक्षका लागि कारागारमा रहेका छन्। अदालतबाट समेत यो मुद्दाको अन्तिम किनारा लागिसकेको छैन भने प्रहरीले समेत यसको अनुसन्धान अझै पूरा भइ नसकेको बताउने गरेको छ। पछिल्लो समय पक्राउ परेका बिचन झालाई केसीले नै पक्राउ गरेर नेपाल ल्याएको र तत्कालीन प्रतिपक्षी नेपाली कांग्रेसलाई हल्लाउन खोजेको आशंका रहँदै आएको थियो। ब्युरो इन्चार्ज भएर उनले 2 महिना मात्र काम गरेका छन्। सो अवधिमा केसीले भुटानी शरणार्थी प्रकरण
साथीहरू यहाँ त डि.आई.जी मनोज के.सी.लाई चाहिँ सरुवा गरेको छ, किनभने उहाँले एकदमै राम्रो राम्रो काम गरेको भएर यो भट्सा नेताहरूले फटाहरूले उनीहरूको पनि फाइल खोलाएर उनीहरूलाई पनि समात्ला भनेर ठगहरूले चाहिँ सरुवा गरेको छ। किन सरुवा गरेको छ जनता जान्नु चाहनुहुन्छ, किन सरुवा गरेको छ यो भतुवाहरूले यसले चाहिँ राम्रो राम्रो मान्छेलाई उनीहरूलाई समात्छ भनेर। जब एमालेको सत्ता पावर हातमा आउनु बित्तिकै केपी ओली एक महिना नि भएको छैन प्रधानमन्त्री भएको, हेर्नु यो कत्रो कत्रो काण्ड गरिसके, किन थाहा त डरले सरुवा गरे भतुवाले, डरले, यिनीहरूलाई डर छ नि त, यिनीहरूलाई पनि समात्ला कि भनेर। अब अर्को एकजना भतुवा त रिहाई पनि भइसक्यो सुन्नुभएको छ तपाईँले होइन।
खानु भने रिहाई पनि भयो अरे, धरौटीमा छुट्यो अरे भनेर यस्ताहरूलाई छुट्ने होइन क्या, सिधाइदिनुपर्छ। आजीवन जेलमै कुहाएर सडाएर गलाएर यिनीहरूलाई चाहिँ राख्नुपर्छ के। नियमै छैन यहाँ। नियम त के हुन्छ, नियम उयो भतुवाहरूले नै बनाउनु हो, उनीहरू भतुवाहरूले छुटिहाल्छ नि। हामी गरिब जस्तो जनताहरूको छोराछोरी जाओस् त जेल छुटिन्छ, ज्यान जाला छुटिँदैन। किनभने हामीसँग न पैसा हुन्छ न हामीसँग न पावर नै हुन्छ। बिना पैसा पावर हुँदैन। यो भतुवाहरूसँग त पावर पनि छ, पैसा पनि छ, आफ्नै सरकार आफूले बना जे गरे नि हुन्छ। रातका रात नियम चेन्ज गर्दै यहाँ। त्यस कारण के भन्छ भने यस्ता यस्ताहरूलाई भोट नहाल्नु साथीहरू, यस्ता सरकारहरूलाई अब भोट नहाल्नु र भोट हालेर जितायो भने तपाईँहरूलाई नै घाटा हुन्छ, तपाईँलाई ठुलो विपद चाहिँ तपाईँले भोलि पर्सि भोग्नुपर्छ साथीहरू। यिनीहरूलाई भोट हाल्यो भने चामल ग्यास दुनियाँ दिवाना भाउ बढ्छ। त्यो कारणले गर्दा म त के भन्छु, यिनीहरूलाई भोट नहाल्नु भन्ने कारणले म त भन्छु, भोट यिनीहरूलाई हाल्ने नै होइन, भोट नहाल्नु साथी। भोट हालेर केही पनि फरक पर्ने छैन हामीलाई। अहिलेसम्म के नै गरेर भोट हाले, भोट नहाले पनि हामीलाई के भएको छ र भोट हामीले हाले पनि के फरक भएको छ र? भोट हाल्यो भने झन् घाटा छ हामीलाई, सबै सामान भाउ बढ्छ। के गरे यिनीहरूले? तरकारी इन्डियाबाट कति आउँछ, इन्डियामा रोक लाउनु पर्यो, छेक्नु पऱ्यो, तरकारी रोक्छ यिनीहरूले। इन्डियाबाट कति सामान आउँछ, ब्याक्टेरियाहरू आउँछ, नेपालमै उत्पादन गर न भने सरकार ठगहरू, तिमीहरू पैसा मात्रै खाने, तिमीहरू लोन यति लोन ल्याएको छ उति लोन ल्याएको छ भनेर त्यो लोन केमा गर्यो तिमीहरूले? के गरेन? इन्डियामा 2 रुपियाँ बत्ती बेच्छ, 4 रुपियाँमा किनेर ल्याउनु फटाहरू तिमीहरू। यस्ता यस्ता भ्रष्टाचारहरू जबसम्म रहिरहन्छ तबसम्म देश कहिले उन्नति हुँदैन। यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो र अनि तपाईँको नयाँ पिँढी भने राष्ट्रिय स्वतन्त्र पार्टीले धागा लगाएर लास्टमा रविले पनि केही पनि गरेन र राप्रपा यो पाँचवटा जबसम्म रहन्छ देश त खोक्रो हो साथीहरू, यस्तो गिलासको कप जस्तै खोक्रो, अरू केही पनि हुने होइन साथीहरू। त्यस कारण म के भन्छु नि, यिनीहरूलाई भोट कहिले पनि नहाल्नु होला। र मेरो च्यानलको नाम हो तथ्य सत्य, म रिपोर्टर रन्जित बलामी। जहिले पनि यस्तै यस्तै अपडेटको लागि, यस्तै यस्तै न्युजको लागि, भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र लाइक गर्नु होला र भन्दै म आज चाहिँ बाई बाई भन्नु चाहन्छु। र भोट चाहिँ कसलाई नहाल्नु होला सर साथीहरू है, हाल्यो भने बालेनलाई हाल्नु, बालेनलाई चाहिँ हामीले चाहिँ जिताउनुपर्छ। म त के भन्न चाहन्छु भने बालेनले पार्टी खोलोस्, पार्टी खोल्नु भन्न चाहन्छु म। पार्टी खोलेर जिताएर उहाँलाई चाहिँ यहाँको प्रधानमन्त्री बनाएर अब उहाँले र जनताहरूले मिलेर देश चलाउनु हो साथीहरू। देशहरू धेरै घाटामा गइसक्यो, धेरै पाल परिसक्यो, अब केही गर्नुपर्छ। अहिले पनि हामी चुप लाएर बस्यो नि देश अहिले पनि जस्ताको तस्तै हुन्छ र हाम्रो हुने पिँढी, हाम्रो हुने सन्तानलाई चाहिँ लास्टै दुःख हुन्छ र लास्टमा यो न नेपाल रहन्छ न नेपालको जनता रहन्छ भन्न चाहन्छु साथीहरू। ल त्यस कारणले गर्दा आज चाहिँ म बाई बाई।